भनिदिनु। यो भुवनेसँग छोडेर काजीसँग फेरि गइछ भने उसको बुढीले त्यहाँनिर चारपट्टि खोजिरहेका छन्, मार्ला फेरि। म अरू कुरा केही जान्दिनँ।
काजीसँग चाहिँ नजानु पर्ने बुहारी, कस्तो कुरा गरेको तपाईँले?
होइन, अनि होइन,
यहाँ कुरा बुझिसकिन्छ है, कुरा यहाँ तपाईँले कुरा चिप्लाउँदै हुनुहुन्छ। अब काजीसँग चाहिँ नजानु पर्ने फेरि बुहारी भनेपछि त तपाईँसँग नै ल,
अनि सुन्नु न, काजीसँग यस्तो के दाइ, अब छोडेर जेठा बुढासँग गयो अनि फेरि उसँग जान कसरी जानु सक्छ त? त्यसले गर्न पाउँथे, कन्या केटा नि भेट्थे अथवा भएन बुढीले छोडेको नि भेट्थे, तर काजीसँगै गयो भने बुढी चाहिँले मार्थे। एउटा कुरा सोच्नु के तपाईँले?
तपाईँको चाहना चाहिँ काजीसँग नजाओस् भन्ने
होइन, नजाओस्, काजीसँग नजाओस्, सिधै कुरो हो,
भनेपछि दालमै कुचकाल आयो भने जस्तो पनि भइरहेको छ त।
सिधै कुरो, नजाओस्।
ठिकै छ। अब
कसरी दाइ, कसरी जान्छ त काजीसँग? लु भन्नु त। भोलि लगेर उसको बुढीले मार्छ कि मार्दैन, कुन्ताको उनीहरूको टक्कर भइराखेको छ भनेर मानेर मलाई उयो गरिराखेको थियो उसले।
काजीसँग गयो
भिडियो नगर्दा भन्नु गर्नु, त्यहाँनिर त्यो केटाले कुटा खान परेन, पाउँदैन र त्यो कुट्न नि त कसैले, तपाईँहरू कसैले त्यो कुट्न दिन मिलेन त्यसलाई।
त्यो कुट्नु मिल्दैन।
भोलि फेरि त्यो अनि एउटा कुरो
त्यो कहाँ त्यो केटाले भन्नाले तपाईँको छोरालाई कि काजीलाई?
छोरालाई नि के को काजीको कुरा गरेको छ, 24 घन्टा त्यसको नाम नलिनु न यहाँ।
ल ल ल, त्यो हुँदैन त्यस्तो, कहाँ त्यो त्यस्तो गर्ने कुटपिट गर्नेलाई त फेरि कारवाही भइहाल्छ नि। ल टेन्सन नगर्नु।
24 घन्टा होइन, बोल्नु न, तपाईँ त पैसा सिद्धिँदैन, मेरै पैसा सिद्धिन्छ।
होइन हौ, तपाईँसँग बोलिराख्ने टाइम हुँदैन नि त, मेरो अरूसँग पनि बोल्नुपर्ने हुन्छ। कहाँ तपाईँसँग कि
होइन, बोल्नु कि त मेरो कुरा सकेपछि बोल्नु हो। भोलि लगेर त्यहाँनिर उसले,
अब तपाईँसँग मात्रै बोलिराख्यो भने यहाँनिर मेरो पनि घरमा शङ्का गर्छ नि त। अब तपाईँ लभ गर्नुहुन्छ
हे भगवान्, तपाईँले मैले तन्देरी बनाएको त थिएन त भगवान्, एउटा कानुनी रूपको कुरा गर्नु त पाएँ नि।
र पनि अब हामीले कति मिनट बोलिसक्यौँ भने 27 मिनट, आधी घन्टा कुरा गरिसक्यौँ।
सुन्नु न मेरो कुरा भन्दैछु तपाईँलाई।
तपाईँको छोराले तनाव दियो उता चाहिँ बुहारीलाई होइन, अब बुहारी नबस्ने भएको छ, वडा अध्यक्षदेखि लिएर त्यहाँ प्रहरी प्रशासन पनि लिएर जाने बेला भयो। अब त्यसरी तनाव दिने हो, केही गर्दिनँ म भनेर लाने?
अब यस्तो कि दाइ, अब म जान्दिनँ, मैले अघि बुहारीलाई नि भने फोन गरेर।
तपाईँलाई त्यहाँ जानै दिँदैन विदेश, त्यहाँनिर यो सेटल नगरिकन अनि त्यहाँनिर पुरै मिटिङ हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँको बुहारीलाई सम्झाउनु सक्नुभयो ओके, नआउनु तपाईँहरू भन्नुभयो भने ठिकै छ। न तपाईँको काजीलाई निकाल्नु लाउँछ त्यहाँ अघि।
सुन्नु न मेरो कुरा, तपाईँले ध्यान दिएर सुन्नु न। मैले एकचोटि छोरा बुहारीलाई मिलाउन खोजेँ होइन, अब मिलेन, मेरो छोराले बेउरा देखायो भने मैले छोडिदिएको, म त्यसै गरोस्, त्यहाँनिर उसलाई सही लगाउन नआउनु होइन। यति रुङ्छ त्यो बुहारीलाई राम्रो गरेर राख्छ, सम्हाल्छ भने सम्हाल्छ, सम्हाल्दैन भने ऊ कागज सागज बनाइदिने, छोडिदिने। म अब आउन पाउँदिनँ, मेरो फ्लाइट हुने बेला भएको मान्छे, म गइसकेको मान्छे हो होइन। मैले के भन्दैछु तपाईँहरूलाई?
काजीलाई निकाल्ने भन्दैछ।
हजुर,
तपाईँको यो कुरा सही हो, यो कुरा सही हो तपाईँको, कि तपाईँको सही हो, नराम्रो भनेको छुइनँ, तपाईँको कुरा पनि सही लाग्यो अहिले होइन।
मैले बुहारीलाई के भनेको छु भने नि त, यहाँ सुन्नु।
यहाँ सुन्नु सुन्नु, मेरो कुरा सुन्नु, तपाईँको कुरा सही हो, अहिले राम्रो कुरा गर्नुभयो तपाईँले। मान्छेले स्वतन्त्र रूपमा बाँच्न पाउँछ, कसैको दबाब धम्की होइन गाली गलोच गरेर चाहिँ बस्नु मिल्दैन अहिलेको जमानामा होइन। त्यो कानुनले मान्दैन, कानुनले त्यसलाई कारबाही गर्छ। त्यस कारणले त्यो तपाईँ अब त्यो काजीलाई त जसरी पनि निकाल्नु पर्ने भयो। त्यो काजीले गर्दाखेरि यहाँ सुन्नु न, काजीले गर्दाखेरि आज त्यो चेलीको जिन्दगी त्यस्तो भएको छ।
उसलाई यस्तो यहाँ
त्यही काजीले गर्दाखेरि नै त्यो तपाईँको छोराले काजीसँगै जा यताउता त्यो काजीसँग के गर्दैछ, फोनमा बोल्छ, काजीले तँलाई के भन्दैछ भन्दै टर्चर दिएको दिएको रहेछ। किन अब त्यस्तरी हामीले सोधेको त्यहाँनिर त्यस्तो टर्चर दिन्छस् भने त्यस्तो हुन्छ कि हुँदैन भनेर भिडियोमै भनेको छौँ, त्यस्तो हुँदैन, म त्यस्तो गर्दिनँ भनेर लगेको हो। अनि त्यस कारणले गर्दाखेरि अहिले तपाईँको बुहारीले त्यस्तो कम्प्लेन गर्दाखेरि भोलि चाहिँ त्यहाँनिर सबैजना उपस्थिति हुनुपर्ने भनेर नै भन्नु लागेको थियो तपाईँले। ठिक्क तपाईँले फोन गर्नुभयो, खुसी लाग्यो।
ल लु यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले मेरो,
अनि भोलि तपाईँ त आउनुपर्ने हुन्छ, तपाईँ घरमा आउनुपर्ने हुन्छ, छोराको घरमा।
म आउन पाउँदिनँ दाइ, मेरो फ्लाइट हुन म गएको मान्छे, तपाईँलाई भनेको थिएँ अघि नै, ए हिजो अस्ति नै भनेको थिएँ, एकचोटि हाम्रो मिलाइदिने दाइ हो, हाम्रो मिलाइदिने काम हो दाइ, म त्यहाँदेखि उता भनेको म भ्याउँदिनँ, म फ्लाइट हुन्छ मेरो, जान्छु, मेरो भिसा लागिसकेर भिसा लगाएर म छुट्टीमा आएको मान्छे हो। एकचोटि मिलाइदिने काम हो, फेरिदेखि यस्तो गरेछ भने म यिनीहरूलाई हेर्दिनँ, यसलाई म हेर्दिनँ, यसले के गर्छ जसुकै गरोस् भनेर मैले भनिदिएको।
अनि त्यो
होइन ठिकै छ, उसको बाउ छ, यहाँ सुन्नु न मेरो कुरा, उसको बाउ छ, त्यो बाउलाई लगेर पक्रेर लग्ने, अनि ती छोराबुहारी मिलाएर राख्छस् कि तेरो स्वास्नी मात्रै ल्याउँदै राख्छस्, अरू कुरा हामी केही जान्दैनौँ, मिलाएर राख्न सक्ने छोराबुहारी मिलाएर राख।
यो यसरी तपाईँले बोलेर भएन नि त, तपाईँ पनि उपस्थित हुनु पर्यो नि त त्यहाँ। यसरी बोलेर कहाँ हुन्छ? तपाईँले मलाई मात्रै भनेर हुँदैन, त्यहाँ त सबैले सुन्नुपर्छ, त्यहाँ त समाजले सुन्नुपर्ने हुन्छ, त्यहाँ प्रहरीदेखि लिएर वडा अध्यक्षले सुन्नुपर्ने हुन्छ, मलाई सुनाएर भएन।
ए बाबा लु त्यसो त्यसो यसो के दाइ, यसो कि दाइ मैले के भन्नु पर्दैछ भने रेकर्ड गरिराख्नु, बरु त्यहाँ सुनाइदिनु। म मेरो
यो रेकर्डले हुँदैन, तपाईँ उपस्थिति हुनैपर्छ।
फ्लाइट हुने मान्छे, म गएको मान्छे हो होइन, मलाई चाहिँदैन मेरो।
र पनि तपाईँको अब त्यो मान्छेले गरी खानुपर्छ, मान्छेले चाहिँ पैसा कमाउनुपर्छ, मान्छेको पैसा कमाउने मान्छेले टगाएर बन्नुहुन्न, त्यो म बुझ्छु। तैपनि त्यो काजीले त झिक्नु पर्यो नि त, तपाईँले काजीलाई पठाउनु पर्यो नि त त्यहाँनिर।
ए भगवान्, मेरो मसँग छोरा पठाइदिनु, तपाईँहरूले मलाई के भन्न खोज्दै हुनुहुन्छ? उसको ठाउँमा बुढी चाहिँलाई झिकाएर गयो कि बा के गयो, मसँग त कन्ट्याक्ट छैन नि, के भन्दै हुनुहुन्छ लु भन्नु। म यहाँ रुममा बसेको छु अहिले, भोलि पर्सिको मेरो फ्लाइट छ भने म काठमाडौँबाट भोलि आउनु सक्छु त दाइ, के भन्दै हुनुहुन्छ?
त्यो माइतीहरू कहाँ छन्? त्यो बहिनीको तपाईँको बुहारीको माइतीहरू छ कि छैनन्?
उसको माइतीहरू कहाँ छन्? अब पाहाडमा छन् आमा बाउ। होइन मैले भने त उसको बाउ जन्म दिने बाउ छ, केटाको जन्म दिने बाउ छ। म त आमा भएँ, मेरो साँच्चै भन्नुपर्दा तिम्रो श्रीमानको
त्यो यहाँ सुन्नु, त्यो बाउलाई नि, बाउलाई टर्चर गर्नु मिल्दैन हामीले, बाउले कानुनले पनि टर्चर गर्नु मिल्दैन, मिडियाकर्मीले टर्चर गर्नु मिल्दैन।
यसो यस्तो दाइ,
बाउले केही भनेको छैन, बाउ यो काण्डमा मिसिएकै छैन।
बाउले निस्केको छैन, बाउसँगै छन् अहिले, उसको बाउ र कान्छी आमासँगै बसेका छन्। मैले बुहारीलाई पनि भने अघि, हेर नानी त बस्न सक्दिनँ तने, म आउन पाउँदिनँ, भोलि पर्सिको मेरो फ्लाइट छ, भोलि मैले यताउता गरेर पर्सिको फ्लाइट छ, तैँले बस्न सक्दिनँ तँलाई कागज मिडिया बोलाएकी छस् भने कागज बना, गएर माइत बस, नानी पनि लैजा, त्यो नानीको बिजोग नपार, उसँग नानी नराख, त्यसले नानी हेर्दैन र तेरो सौतानी सासूले नानी हेर्दैन, तँ कहाँ गएर बस्छस्, मलाई एकाउन्ट नम्बर they, बरु महिनामा तँलाई पैसा हालिदिन्छु त्यो छोरीको लागि, तँ राम्रो सचेत तरिकाले गरी खान पाउँछस्। मैले भनिदिएको
हो त, स्वतन्त्र रूपले गरी खानु पाउँछ त, सही कुरा हो तपाईँको यो।
छु, किनकि म पनि एउटा महिला हो दाजु होइन, म पनि महिला हो। मेरो बुढोले छोडेर म पनि मेरो बुढोले छोड्दाखेरि पनि मैले हरेस नखाई पीडित भएर पनि हरेस नखाई मैले अर्काको देशमा गाली खाएँ, भनाइ पाएँ, हरेक गरेँ, मैले कमाएँ, दुःख गरेँ, यिनै छोराछोरीलाई नै खुवाएँ, यिनीहरूलाई नै मैले हेरेँ, मैले हेरेको छुइनँ भने पाप लाग्छ यिनीहरूले मलाई।
हो।
मेरो बुहारीलाई मैले भनिसकेको छु अघि फोन गरेर, मिडिया आउँछन् बोलाउँछन् भने जा, कागज बना त जा, तर छोरीलाई चाहिँ हेर नानी, छोरीलाई चाहिँ जिन्दगीमा नसर, छोरीलाई लिएरै जा, त्योसँग चाहे मरोस् चाहे जस्तो गर। मैले छोरालाई नि भने तँ चुटियालाई कति नै गर्दा हुँदैन भने त मरे मर बाँचे त तँलाई म जिन्दगीमा हेर्दिनँ, बुहारीलाई बुहारी गएर माइत बसोस्। तर ऊ अब
अनि अस्ति त त्यो भिडियो गर्ने बेलामा त तपाईँले छोरैसँग जिम्मा लाउँ, छोरैसँग जिम्मा लाउँ भन्दै हुनुहुन्थ्यो, त्यो काजी पाउनको लागि त्यतिखेर चाहिँ तपाईँले त्यस्तो भन्नुभएको?
ए दाजु, अहिले भनेको मेरो छोरासँग गरी खाउन्, जिम्मा लगाउन्, गरी खाउन्, अहिले त अब अलिक चेत्ती होला भन्दाखेरि भन्दा भन्दै पनि उसले चेत्तेन, बुहारीलाई टचरै दियो भने त अब अर्काको छोरी हो ऊ पनि, हामीले 24 घन्टा उसलाई टचर दिन मिल्दैन दाइ, म पनि बुझ्छु क्या यो कुरा।
मिल्दैन, त्यो कानुनमा पनि कारबाहीमा पर्छ टर्चर गर्ने मान्छे अहिलेको जमाना।
अन्त कानुनमा पनि टचर गर्ने मान्छेलाई त कानुनमा पनि पर्छ, त्यो मलाई थाहा छ।
हो हो
त्यसले जतिखेर टचर गर्न किन पाउँछ त, त्यो अर्काको छोरी हो त त्यो पनि।
हो हो, एकदम सही कुरा गर्नुभयो।
हिजोसम्म म टचर गर्दिनँ भनेर लान्छ मेरो छोराले भने अहिले टचर गर्छ भने मसँग मेरो बुहारी रुँदै बोल्थ्यो भने मैले मेरो बुहारीलाई सम्झिराखेको छु, हेर नानी त सक्दिनँ,
हो, तपाईँसँगै रुँदै बोल्यो, मसँगै रुँदै बोल्यो अघि।
त सक्दिनँ, मसँग मम्मी म यसरी सक्दिनँ, ठिकै छ। मेरो बुहारीले मम्मी भनी मलाई जति त्यतिखेर मिडियामा जे भने जे गरे पनि विचार उसलाई पनि भने मलाई पनि भने, तर मेरो बुहारीलाई जस्तो माया मैले मेरो छोरीलाई नै गर्दिनँ र मेरो छोरीसँग नै अहिले बोल्दिनँ म। मेरो छोरीलाई मेरो बुहारीलाई अनबालखमा भित्राएको बुहारी हो भनेर, जेठी बुहारी भनेर मैले उसलाई यति माया गरेको छु कि जो जाओस् अर्कैसँग पहिला गए पनि जाओस्, तर किनकि बिहे गरेको केटासँग नजाओस्, किन मैले जस्तो चोट कहिले त्यसले नखाओस्, बिहे गरेको केटासँग नजाओस्, पढ्ने केटासँग जाओस्, तर त्यसलाई जहीँ भए पनि म त्यसलाई हेर्न तयारी छु। मैले भनिसकेको छु, यो मेरो वचन हो दाइ, यो मेरो वचन हो, म वचन पुरा गर्छु।
हो, यसरी हो, यसरी सम्झाउनु पर्छ, हो यसरी सम्झाउनु पर्छ, यसरी बुझाउनु पर्छ। किनकि तपाईँको जीवनमा त हरेक आइपऱ्यो, तपाईँलाई त थाहा छ नि त जिन्दगीदेखि कस्तो हुँदो रहेछ कस्तो नहुँदो रहेछ।
मलाई थाहा छ दाइ, जिन्दगी मेरो जिन्दगी मलाई
तपाईँले त धोका पाएको पाएकै छ होइन, धोका पाएकै पाएकै छ।
मैले त हजुर मैले
तपाईँ जेठा श्रीमानबाट पनि धोका पाउनु भएछ, अहिले काजीबाट पनि धोका चाहिँ भन्न सक्दिनँ।
छैन दाइ, अहिले मेरो कसम, भगवान् कसम सुन्नु, म पर्सि फ्लाइट हुँदैछु, प्लेन चढेर म सात समुद्र तरेर जाँदैछु।
तपाईँ मेलमिलाप चाहिँ छ तपाईँहरूको।
भगवान् कसम दाइ, म अहिले काजीसँग कन्ट्याक्टमा छुइनँ। उसको बुढीले मलाई हिजो अस्तिको दिन फर्काए।
ल एकदम शुभयात्रा, शुभयात्रा। तपाईँलाई म शुभयात्रा पनि दिन्छु, जिन्दगीको शुभकामना पनि दिन्छु। राम्रो होस्, स्वास्थ्य राम्रो होस्, पैसा राम्रो
Thank you दाइ। पर्सि त मेरो फ्लाइट छ होइन, म पर्सि फ्लाइट हुँदैछु।
यहाँ सुन्नु न, पैसा राम्रो कमाउनु, तपाईँको स्वास्थ्यमा राम्रो होस्, केही नहोस्, चाहिँ पैसा राम्रो कमाउनु, चाहिँ धन सम्पत्ति कमाउनु, तपाईँको जिन्दगी सधैँ फली फुलिरहोस्।
हजुर हजुर, हेर्नु पछिबाट
आइन्दादेखि त्यस्ता काजीहरूसँग 4-5 जनाको बुढाहरूसँग लभ नगर्नु बुढेसकालमा है, त्यो भन्न चाहन्छु म तपाईँलाई।
होइन दाइ, मैले एउटा कुरा दाइ, मैले छोडिसकेँ, तर मलाई कतिसम्म मलाई टर्चर आइरहेको छ भने अब मेरो जेठा बुढासँग मैले अंशबन्द गर्नु पर्थ्यो, त्योभन्दा अगाडि अब यस्तो भयो, मेरो जेठा बुढासँग नै अंशबन्द मेरो हुँदैन, अब मलाई त्यसले अंशबन्द दिँदैन भनेपछि मेरो त जिन्दगी बर्बाद भयो भने मलाई भयो पुग्यो।
अब अंश बन्नको लागि त पहिला नै तपाईँ चाहिँ काजीसँग नसल्किकन चाहिँ गर्नुभएकै दिन्थ्यो। अब अहिले काजीसँग सल्किनु भयो तपाईँ, अनि काजीले अब त्यत्रो कमाएको पैसा, एउटा छोरी चेलीले कमाएको पैसामा आँखा गाड्ने काजी कस्तो तपाईँलाई थाहै भयो होला, हो कि होइन?
अनि अब त्यही त होइन, लु भयो दाजु, भयो, सक्यो होइन। मेरो हिसाब किताब मिलाइसकेँ मैले, मेरो खातामा उसले मेरो खातामा जम्मा गरिदिइसक्यो। त्यहाँदेखि त्याग्दा हिजो अस्तिका दिन हिजोको
एकदम खुसीको खबर। ल त्यो पैसा भनेको अबदेखि त्यस्तो बोयफ्रेन्डलाई, यहाँ सुन्नु है, तपाईँलाई एउटा कुरा, यो जनचेतनामूलक कुरा पनि हो, यो तपाईँले एउटा कुरा सम्झाउँछु बुझाउँछु।
हजुर
तपाईँ पढ्नु भएको छ, मभन्दा परिपक्व मान्छे हो तपाईँ, हो कि होइन?
हजुर हजुर
परिपक्व मान्छे हो, तपाईँलाई सबै कुरा थाहा छ जिन्दगीको बारेमा।
हजुर हजुर हजुर, थाहा छ दाजु मैले।
धोका पाएर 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 ख्याक्गु भएर एउटा चाहिँ पत्थर जस्तो, एउटा ढुङ्गा जस्तो भइसकेको मान्छे हो तपाईँ, होइन?
हजुर,
तपाईँको कोमल, यहाँ सुन्नु, तपाईँको कोमल मुटु भए पनि, कोमल मन भए पनि, फुल जस्तै मन भए पनि, तन भए पनि, तर तपाईँको चाहिँ धोकाले नै तपाईँको धोका चाहिँ दिएर नै तपाईँको अहिले मुटु पनि ढुङ्गा जस्तो, आगोको राख जस्तो भइसकेको छ।
ए दाजु,
त्यो मलाई मजाले थाहा छ। र यहाँ सुन्नु, आज पैसाले कस्तो कस्तो निम्ताइरहेको छ भने तपाईँको निरु बेबीको केस हेर्नुभयो तपाईँले, हाम्रो भिडियो निरु बेबीको?
हजुर
निरु बेबी हेर्नुहोस्, कुवेतमा बस्ने चाहिँ अनि उता रोमानियाका कहाँ कहाँको मान्छेसँग लभ गर्ने, भेट्दै नभेटेकोसँग लभ गर्ने, 5 लाख रुपियाँ पैसा दिएछ होइन। अनि 5 लाख रुपियाँ पैसा दिएर त्यो केटाले पनि अब तँलाई म माया गर्दिनँ भन्यो, माया गर्दिनँ भनिसकेपछि हामी मिडियालाई भनौँ, हामी मिडियालाई भनिसकेपछि हामीले पैसा उठाइदिने कोसिस गर्दा गर्दै लाइभ भिडियोमा 1 घन्टाको टिकटक भिडियोमा आत्महत्या गरेर मरी होइन, मरी।
हजुर, हो त्यस्तो हुँदो रहेछ दाइ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यो बुझ्नुपर्ने कुरा हो।
हजुर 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 हजुर, म बुझ्छु।
अनि मरिसकेपछि अनि हामीले उठायौँ 5 लाख पैसा त त्यो मान्छेले दियो। हामीले भिडियो हालेको हालेकै, फोटो हालेको हालेकै भन्ने एउटा राज भन्ने मगर चाहिँ पश्चिमतिरको रहेछ, उसले 5 लाख रुपियाँ त पठाइदियो, तर निरु बेबीको त ज्यान गयो एउटा लभले गर्दा, होइन?
हजुर,
होइन,
गयो गयो, मेरै त त्यस्तै त्यस्तै झन्डै हुन आँटेको थियो।
हेर्नुभएको थियो थिएन त्यो भिडियो? तपाईँले हेर्नुभएको थियो थिएन?
हेरेको दाइ, हेरेको, तपाईँहरूले गरेको देखेको मैले।
लु हो, थाहा रहेछ त तपाईँलाई।
साँच्ची होला दाइ,
त्यो एउटा हामीले जनचेतनामूलक भिडियो पनि हो, त्यो थाहा रहेछ त तपाईँलाई। थाहा भई भई पनि तपाईँले बुझ पचाएर मायाको खातिर तपाईँले 11 लाख चाहिँ काजीलाई दिनुभयो, तर 11 लाख अहिले फिर्ता गरेर तपाईँको एकाउन्टमा आइसक्यो भनेपछि एकदम खुसी लाग्यो होइन?
थाहा थियो। 11 लाख, यस्तो 11 लाख पुरै आएन दाइ, किनभने नि अब यही बुहारी सुत्केरी हुँदा अनि यिनीहरूलाई कोठा भाडामा राख्दा, अनि जेठी छोरीलाई दिँदा, माइला छोरालाई दिँदा, कान्छालाई दिँदा, साइलालाई दिँदा, हरेक ऋणहरू हरेक छोराछोरीलाई कारोबार मिलाइदिँदाखेरि भनेको लगभग 11 लाखमा कति 9.5 लाख पैसा आयो।
हजुर, ल ठिकै छ, त्यति पनि पाउनु भयो होइन? तर अब
कागज मैले मेरो खातामा जम्मा गरिसकेँ, 4 वर्ष खातामा जम्मा गरिसकेँ होइन।
एकदम एकदम त्यो पैसा अबदेखि लप नपर्नु है, अबदेखि लप नपर्नु, नदिनु है अरूलाई पैसा, आफै राखिराख्नु।
होइन दाइ, अब त्यस्तो हुँदैन हाम्रो। मैले त्यति गरिसकेर उसलाई मैले के भने, हजुर
भोलि हेर्नु न, भोलि तपाईँको छोरा पनि त्यस्तै गतिको छ, तपाईँको छोरा पनि अब श्रीमान पनि छैन, भोलि अब बुढेसकालमा तपाईँले दुःख पाउने हो कि होइन? पैसा भयो भने सबै, यहाँ सुन्नु, पैसा छ भने सबैसँग हाई हाई, पैसा छैन भने सबैसँग बाई बाई भन्नुभएको सुन्नुभएको छैन उखान?
मेरो त कोही छैन अब मेरो। हजुर सुनेको छु दाइ होइन, मलाई कस्तो लागेको छ भने अहिले।
त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले अब परिपक्व मान्छेलाई सम्झाइराख्नु त पर्दैन, र पनि अब कुनै कुनै कुराहरू थाहा हुँदैन, त्यस कारणले मैले यो कुरा तपाईँलाई भनेको छु। आइन्दादेखि त्यसरी लभमा पैसा नफाल्नु, नदिनु, आफ्नै खातामा राख्ने ब्याङ्कमा होइन, त्यो ब्याङ्कमै भइरहन्छ।
हजुर
अनि बुढेसकालमा पैसा भयो भने सबैले माया गर्छ, माया दया करुणा गर्छ।
अब त अब दाजु म अहिले त आउँदिनँ, अब एकैचोटि मैले काम गर्न सकुन्जेल म विदेशै बस्छु।
कति वर्ष पुग्नुभयो तपाईँ?
कति त्यस्तै 40 वर्ष जति पुग्यो होला,
कति वर्ष?
40।
40 कटेसी रमाउला। अनि म त भर्खर, म त 37 वर्ष पुग्दैछु, अनि तपाईँले मलाई दाजु दाजु भन्नुहुन्छ।
तपाईँ म अनि अहिले जे चाहिन त जे पनि लगाउन पाएँ नि त मैले।
पाउनु भयो, पाउनु त। अनि त्यो भिडियोमा पनि
अनि यहाँ सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न, तपाईँहरूले त्यहाँ कस्तो भिडियो लाउनु भएछ भने कुरकुरे बुढाखालमा कुरकुरे हड्डी चिलाएर के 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 भन्नुभएको छ। एउटा कुरो दाइ मैले के बुझेँ भने मेरो भविष्य सोचेँ, सुन्नु न,
होइन, त्यो होइन, चिलाउनु त चिलाएकै हो नि, त्यो उयो सही कुरा हो त, सही कुरा हो नि त्यो। अरे कुरकुरे हड्डी त हजुर चिलाएको, त्यो कुरकुरे हड्डी कसको चिलाएको भने काजीको चिलाएको
ए भगवान्, ए भगवान् सुन्नु न, मेरो कुरा नि सुन्नु न, सुन्नु न मेरो कुरा। तपाईँले एउटा कुरो के भने नि, एउटा कुरो के भने एउटा छोरी मान्छेले चोट पायो, एउटा आफ्नो श्रीमानले चोट्यो, आफ्नो श्रीमान छैन भने बाहिरको छोरा मान्छेसँग बोल्दा त्यसैसँग आँखा लाउँछन्, त्यसैसँग नराम्रो गर्छन्।
हो।
अनि भोलि लगेर छोरा मान्छे पनि एउटा मात्रै छोरा मान्छे छ, बुढीले छोडेको छ भने कसै छोरी मान्छेसँग व्यवहार गर्नु पर्यो भने त्यसैसँग कति मान्छेले घृणा गरेको हुन्छन् हामीहरूलाई भन्नु त।
हुन्छ, तर आफूले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ नि त, कोसँग माया प्रीति लाउनु पर्ने, कोसँग माया गर्नुपर्ने, कस्तो मान्छेसँग माया गर्नुपर्ने भन्ने त आफूले थाहा हुनु पर्यो नि त।
अनि अब यस्तो नि त,
त्यत्तिकै अन्धकारमा यहाँ सुन्नु, तपाईँले आँखापट्टि बाँधेर, कालो पट्टी बाँधेर बाटोमा हिँड्नुभयो भने गाडी बाइकले हान्दैन, हो कि होइन?
अनि यहाँ सुन्नु न, अस्ति अब
अनि तपाईँले खुल्ला आँखा, तपाईँको कमजोर आँखा छ भने चस्मा लाएर हिँड्नुभयो भने सबै देखिन्छ नि त बाटो। हो, त्यो आँखा त बन्द गरिदिएको छैन तपाईँको, आँखा त खुल्लै छ कि बन्द गरिदिएको छ कसैले?
त्यस्तै त्यही त त्यस्तै छ दाइ। अब मलाई यस्तै भयो, बुहारीले बुहारीको छोराको घरमा राख्छ अनि बुहारी छोराले नि
ल ठिक छ, हामी भोलि जान्छौँ, तपाईँको छोरालाई कारकार गर्छौँ। अब त्यहाँनिर सबैजना आउँदैछन् होइन, भोलि अभियन्ता, सामाजिक अभियन्ताहरू पनि आउँदैछन् होइन तपाईँको छोराको घरमा। अनि भोलि अब निष्कर्ष के निस्किन्छ, अब त्यसरी छोराले टर्चर गर्नु मिल्दैन, किनकि सुरुमै हामीले भनिसकेको थियौँ त्यस्तो टर्चर गर्छस् कि गर्दैनस् होइन। अब तँलाई त्यो काजीले लिएर गएको थाहा छ तेरो श्रीमतीलाई, र थाहा हुँदा हुँदै पनि भोलि घरमा लगेर टर्चर गर्छस् कि गर्दैनस् भन्दा कहाँ गर्छु म त्यस्तो टर्चर, म केही भन्दिनँ भनेर भन्ने। अनि अहिले गएर चाहिँ काजीले फोन गर्छ गर्दैन, तँलाई कहाँ बोलाउँदैछ काजीले, फेरि जान्छस् भन्दै टर्चर गर्ने, त्यस्तो त मिलेन नि त। कि सुरुमै नलाँदा हुन्थ्यो, उसलाई थाहा भई भई होइन।
होइन ठिकै छ होइन। अब उसले गरी खाने उनीहरूको इच्छा छैन भने म केही जान्दिनँ दाइ। म अब किनकि मेरो ज्यान माया मारेर हिँडेको मान्छे हो, मैले छोराछोरी त्याग गरेर हिँडेको मान्छे हो।
हो, किन ज्यान चाहिँ माया मार्नु भएको? बल्ल बल्ल यहाँ सुन्नु न, एक बारको जिन्दगी हो, बल्ल बल्ल पाएको जिन्दगी हो, जिन्दगीलाई चाहिँ किन माया मार्नु भएको? प्रेमबाट त असफल भएर
मैले सबैबाट असफल भयो, त्यहाँबाट भएन मिडियामा अब कहिले भाइरल सुन्नु न।
पैसा कमाउनु। यहाँ सुन्नु, अब विदेश अघि नै मैले तपाईँले जिन्दगीको शुभकामना दिँदैछु, पैसा कमाउनु, पैसा कमाउनु भने त्यस्तो माया त कति पाइन्छ पाइन्छ।
अनि मैले एउटा कुरो के भनेर पनि भन्दैछु भने किनकि अहिलेसम्म मैले कसैले नराम्रो भनेर हिँडेको थिइनँ, अहिलेसम्म म कसैसँग सामाजिक सञ्जालमा म भाइरल भएको थिइनँ। अहिले चारपट्टि भाइरल हुनाले गर्दा त्यो कारणले गर्दाखेरि मैले 2 महिनाको भिसा भनेको पठाएको थियो साहुले मलाई, त्यो भिसा 2 महिनाको भिसा क्यान्सल गरेर 1 महिनाको भिसा पारेर पर्सिको मेरो फ्लाइट हुँदैछ। त्यो भएपछि म काठमाडौँबाट कसरी आउन सक्छु भन्नु त?
एकदम ल राम्रो राम्रो, ल ल त्यसो भने ठिकै छ, तपाईँले यो कुरा राख्नुभयो ठिक छ। यो कुरा म भोलि रेकर्ड सुनाइदिन्छु सबैको सामु होइन,
रिकर्डै गरेर राखिदिनु।
रेकर्ड छ यो, म यो रेकर्ड भोलि त्यहाँ, यहाँ सुन्नु न, त्यहाँ सबैजनाको अगाडि यस्तो यस्तो भनेको छ है उहाँको सासु आमाले चाहिँ भनेर म सबैलाई सुनाइदिन्छु।
यदि म पर्सि यदि म
यो सुनेपछि उनीहरू पनि ल ठिकै छ, सासु आमा पनि कुरा राम्रै आएछ, स्वतन्त्र जिन्दगी हो, अब कागजपत्र गरेर छुट्ने भए छुट्ने छुटोस् भनेर भनिरहेको छ भनेपछि उनीहरू पनि ढुक्कै भयो सबैजना, हो कि होइन? भोलि न त कानुनले कसैलाई पनि छोड्दैन, न तपाईँलाई छोड्छ, न म मिडियाकर्मीलाई छोड्छ, न तपाईँलाई छोड्छ, न तपाईँको छोरालाई छोड्छ, न त्यो काजीलाई छोड्छ।
मैले भनिदिएको छु मैले
यहाँ सबैभन्दा भिलेन त काजी र तपाईँ देखिन्छ।
मेरो मात्रै गल्ती नदेख्नु न दाइ, मेरो गल्ती कसरी हुन्छ भन्नु? मैले तल यिनीहरूलाई मेरो छोरा बुहारीलाई मिलेर गरी खानु भनेर कोठा भाडा खोजेर राखिदिएँ, उसैले ल्याएर राखिदिएको, काजीले नै ल्याएर राखिदिएको। अन्तिममा अब बुहारीलाई थाहा थियो सासू सम्पत्तिले यिनीहरू यस्तो छन्, मैले यो व्यवहार गर्नु हुँदैन भनेर बुहारीले पनि जान्नु पर्थ्यो र उसले पनि जान्नु पर्थ्यो। किनकि म त अर्काको देशमा रोइ पढाइ गरेर मैले कमाएको पैसा त खाएँ नि, यिनीहरूले खाएको हो कि होइन भन्नु त?
हो त्यो त्यस्तै हो।
खाएँ नि
अबदेखि फेरि पनि खुवाउनुहुन्छ, अब त थाहा भयो नि होइन, अब खुवाउनु हुँदैन भनेर
होइन। त्यसले मात्रै बुहारीले मात्रै पनि होइन, काजीले मात्रै पनि होइन, उनीहरू दुईजना बसेर त खाए नि। अहिले जति जति राम्रा राम्रा लुगा लगाएर हिँडेको थिए, जति जति राम्रो चप्पल लगाएर हिँडेको थिए, त्यो मेरो कमाइ हो नि, कसैको कमाइ होइन।
थाहा अब। अब तपाईँ खुन पसिना गरेर कमाउनु भयो, अरूले मोज गरिदियो, अब के गर्नु?
काजीको प्राइभेट त कमाइ नै होइन। अनि अनि लु भन्नु, अनि मलाई गल्ती, अनि मेरो गल्ती, अनि त्यही त।
त्यस कारणले गर्दाखेरि तपाईँले पनि सम्झाउनु होला अबदेखि। हेर्नु, अबदेखि तपाईँले सम्झाउनु होला सबैलाई, यस्तो गर्नु हुँदैन भन्ने एउटा कुरा त बुझ्नुभयो नि त तपाईँले, होइन? त्यो त आयो नि तपाईँको, हो कि होइन?
अनि दाइ मैले नि यहाँ सुन्नु न, मैले 57 सालमा बिहे गरेँ। म तपाईँहरूको लागि दुःखको कुराहरू हरेक कुरा गर्न चाहन्छु। मैले 57 सालमा बिहे गरेँ, 5 जनाको आमा भएँ, 4 भाइ छोरा एउटै छोरी हुन् मेरो, होइन।
हो,
अहिले मेरो माइलो छोरो विदेश जानलाई मैले पासपोर्ट बनाउने पैसाहरू यता त्यता पेलेर बनाइसक्यो, विदेश जान आँटेको छ। माइलो छोरो ज्ञानी छ, ऊ जान आँटेको छ। अब जेठो छोरो त्यही खालको भयो। हेर्नु, बुढोले 5 वर्ष के अरे 5 वर्ष 57 सालमा ल्यायो, 57 58 59 60 सालको मेरो छोरी जेठी, त्यहाँदेखि पछाडिको छोरै छोरा चार भाइ, त्यो तिनजेलसम्म मेरो बुढाले राम्रै देख्यो मलाई। त्यस पछाडिदेखि त्यो माओवादीको सङ्कटकालदेखिको मेरो बुढाले सौता लाउँदै हिँडेको भनेको 10वटा जति सौता लाग्यो मलाई। त्यति गर्दा पनि हरेस नखाइकन मेरा छोराछोरीको लागि गयो भनेर मैले दुःख गर्न गएर पनि मैले मेरा छोराछोरीलाई अहिलेसम्म पनि मैले पैसा हाल्दिनँ, यिनीहरूलाई दिनँ भनेको छोडेको छुइनँ। उसको बाउले चारआना पैसा हेर्दैन।
एकदम एकदम तपाईँले सोच्नुभयो, अब तपाईँले राम्रै हुनुहुँदो रहेछ, राम्रै सोच्नुभयो, तर अब सोच्नेले नसोचिदिएपछि के गर्नु त, त्यस्तै हुन्छ, धोका पाइन्छ। र ठिकै छ।
अनि मलाई नि
तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ तपाईँ?
म ओमन हो दाइ।
ए ओमन हो।
हजुर। अनि एउटा कुरा के भने मैले अरू पनि खाइनँ, मेरो छोराछोरी भन्ने मैले स्याहारेँ बसेँ। अब उसँगको भनेको रिलेसनको 5 वर्ष 6 वर्ष भइसकेको थियो, अब त्यस्तै भइहाल्यो। उसलाई पनि मैले हिजोदेखि जब मेरो नाममा खातामा भइसकेपछि फरक मैले उसलाई जिम्मा दिएँ। उसको बुढीले मलाई कतिसम्म गर्यो, कतिसम्म भने, उसले के भन्दा थियो,
उसको बुढी को? उसको बुढी को? उसको काजीको जेठी बुढी? ए
इन्डियाबाट मलाई यति फर्काइ उसले, तैँले लान्छस् भने लैजा,
के भनेर फर्काइ त्यसले? के भनेर फर्काइ?
लैजा, लान्छस् भने लैजा, तर मेरो बुढो तलमाथि के
काजी लैजा, तपाईँलाई काजी लैजाने भन्यो, सिधै भनेको।
लैजा, म केही जान्दिनँ, तर मेरो बुढो तलमाथि केही भएछ भने तँलाई पक्रिन्छु, तेरो बुहारी र तँलाई पक्रिन्छु भने। अनि मैले भने, हेर तिमीहरूको साथै भनेको
तलमाथि होइन, यस्तो यस्तो यस्तो, त्यो तपाईँको मात्रै दोष छैन, काजीको पनि दोष छ। दुईजना के को तलमाथि पक्रिन्छ, तपाईँलाई पक्रेर पनि हुँदैन। मेन गल्ती त काजीले गरेको छ, काजी पनि जेल जान्छ, तपाईँ पनि जेल जानुहुन्छ नि दुईजनै।
म कसरी म जेल जान्छु दाजु? मैले त यिनीहरूलाई त मैले साथीभन्दा टालेको त भोलि लगेर महिलाले पनि मेरो आँसु देख्दा र मेरो पीडा देख्दा पनि मेरो गल्ती सोह्रै आना देख्दैन। गल्ती भनेको काजी र बुहारीको हो, गल्ती भनेको काजी र बुहारीको हो।
अब के गर्नु हो, अब के गर्नु सुन्नु न, कानुनले भन्दैन नि त। तपाईँले त अब माया गर्नुभयो पैसामा, मायामा गल्ती त अब काजीले तपाईँको पैसा त्यस्तो गरिदियो, तपाईँले माया गर्नुभएको थियो, तर कानुनले भन्दैन नि त।
ए भगवान्, सुन्नु सुन्नु,
कानुनले त अब गल्ती दुईजनाले देखाउँछ नि त।
कानुन यस्तो नि यस्तो क्या दाइ, कानुन यस्तो कानुनले के बताउँछ भने बुहारीलाई थाहा थियो सासू र उसको रिलेसन यस्तो छ, त्यही कारणले गर्दा मलाई सासूले ल्याएर मलाई यहाँ राखेकी हो, मैले यस्तो गर्नु हुँदैन। भोलि लगेर मेरो सासूको व्यवहार कतिसम्म छ, भोलि लगेर मलाई नराम्रो हुन्छ, मलाई नराम्रो गर्छिन् भनेर मेरो बुहारीले जान्नुपर्ने हो।
हो,
र काजीले पनि सासूसँग रिलेसन त्यस्तो हुँदा मैले बुहारी लानु हुँदैन भनेर उसले पनि जान्नुपर्ने। मेरो त सोह्रै आना गल्ती छैन दाइ, म त अर्काको देशमा भएको हो नि। मैले पटक पटक त्यो काजीलाई सोधेको बुहारी कहाँ छे के छे भन्दा खोइ मलाई थाहा छैन, मैले देखेको छुइनँ, भेटेको छुइनँ।
अब ठिक
गल्ती त मेरो सोह्रै आना छैन। आएर त मैले मेरो आफ्नो मान्छे हो, नातिनी छ, बुहारी छ, मैले अनबालकमा भित्रको बुहारी हो, मलाई माया लाग्यो। गल्ती केमा छ मेरो? मैले बुहारी खोज्न पाइनँ र? मैले सन्तान खोज्न पाउँदिनँ र?
पाउनुहुन्छ, पाउनुहुन्छ। बुहारी पनि खोज्नुभयो, तर बुहारी तपाईँको लभसँग भेटाउनु भयो होइन?
हो। अनि लु आफै सोच्नु न, मेरो गल्ती कि उनीहरूको गल्ती? आफ्नै आफूले लभ गरेको, आफूले उसलाई हरेक श्रीमान मानेको, उसले श्रीमती भयो, उसले मलाई श्रीमती भनेको छैन र? छ नि।
अब भए पनि त अब आधिकारिक श्रीमती त तपाईँहरू होइन नि त। हो, यो कुरा बुझ्नु न तपाईँ पनि।
ए भयो हो, आधिकारिक श्रीमती होइन, तर कमसे कम मैले 2-2 वर्ष पठाएको त, 2-2 वर्ष कमाएको त मेरो श्रीमान भनेर उसलाई कमाएर पठाएँ। उसको किस्तादेखि लगेर उसको हरेक कुरामा हरेक गरेर मैले हरेकै गरेर गरेको। तर मैले ठिकै छ, म केही छैन, मैले ऊ काजी र हाम्रो व्यवहार मिलिसक्यो, मैले उसलाई काजीलाई मैले उयो गरेको छुइनँ। तर म अहिले रुममा बसिरहेको छु काठमाडौँमा। म भोलि नुहाइधुवाइ गरेर लुगा धोएर भोलि तयार भएर पर्सि बिहान 6 बजीको मेरो फ्लाइट छ। पर्सि बिहान मेरो फ्लाइट भएन रहेछ भनेर मैले भिडियो गरेर हालिन छु भने मेरा मुखा पिसाब गर्दिनँ दाइ।
तर मलाई एउटा कुरो सोचिराख्नु, म त्यस्तो खालको अनाथ मान्छे होइन क्या।
ल ठिक छ, ठिक छ, ल ठिक छ, ल ठिक छ। म तपाईँलाई अघि पनि शुभकामना दिएँ। ल राम्ररी जानु होला, राम्ररी पैसा कमाउनु होला।
तर बबितालाई ए बुहारीलाई भनिदिनु, यो भुवानीसँग छोडेर काजीसँग फेरि गइसक्यो भने उसको बुढीले त्यहाँनिर चारपट्टि खोजिरहेका छन्, मार्ला फेरि। म अरू कुरा केही जान्दिनँ।
काजीसँग चाहिँ नजानु पर्ने बुहारी, कस्तो कुरा गर्नु तपाईँले?
होइन, अनि होइन,
यहाँ कुरा बुझिसकिन्छ है, कुरा यहाँ तपाईँले कुरा चिप्लाउँदै हुनुहुन्छ। अब काजीसँग चाहिँ नजानु पर्ने फेरि बुहारी भनेपछि त तपाईँसँगै ल।
अनि सुन्नु न, काजीसँग यस्तो के दाइ, अब छोडेर जेठा बुढासँग गयो अनि फेरि उसँग जान कसरी जानु सक्छ त? त्यसले भोलि त्यसको पनि भविष्य बिग्रिन्छ बिग्रिँदैन भन्नु त।
हो, ठिक छ, ल ठिक छ। अब जेसुकै होस्, अब सक्यो, अब छलफल हुन्छ त्यो।
जाओस्, अर्कोसँग जान पाउँछ, सुन्नु, अर्को बिहे गर्न पाउँथे, पढ्ने केटा नि भेट्थे अथवा भएन बुढीले छोडेको नि भेट्थे, तर काजीसँगै गयो भने बुढी चाहिँले मार्थे। एउटा कुरो सोच्नु के तपाईँले?
तपाईँको चाहना चाहिँ काजीसँग नजाओस् भन्ने
होइन, नजाओस्, काजीसँग नजाओस्, सिधै कुरो हो,
भनेपछि दलमै कुचकाल आयो भन्ने जस्तो पनि भइरहेको छ त।
सिधै कुरो, नजाओस्।
ठिकै छ। अब
कसरी दाइ, कसरी जान्छ त काजीसँग लु भन्नु त? भोलि लगेर उसको बुढीले मार्छ कि मार्दैन, कुन्ताको उनीहरूको टक्कर भइराखेको छ भनेर मानेर मलाई उयो गरिराखेको थियो उसले।
काजीसँग गयो भने त धोका त पाइहाल्छ नि, त्यो धोकेबाजसँग गयो भने त धोका पाइहाल्छ नि, त्यो पनि सही कुरा हो।
ए भगवान्,
तर मैले चाहिँ मेरो चाहिँ एक खालको शङ्का भनौँ न, मेरो चाहिँ एक खालको शङ्का बा तपाईँले फेरि काजीलाई जोगाउँदै हुनुहुन्छ कि तपाईँ नै माया प्रेममा बस्नुभएको छ कि भन्ने शङ्का हुन्छ नि त हौ मान्छेलाई।
ए दाइ, समुद्र पारी जाने मान्छे अहिले भनेको मसँग उसको कन्ट्याक्ट छैन, हाम्रो कन्ट्याक्टै छैन उसँग। एउटा कुरो तपाईँहरूले बुझिदिनु, मैले कन्ट्याक्ट गरेको थिएँ भने साँच्चै भन्नुपर्दा मेरो हार हतियार उसकै हातमा थियो। हिजो लगेर मेरो हातमा हार हतियार सबै मेरो हातमा बनाएको थियो।
ठिक छ, ल ठिक छ, ठिक छ सिस्टर, राम्रो। मैले अघि पनि शुभकामना दिएँ, राम्रोसँग जानु होला, राम्रो पैसा कमाउनु होला। यहाँको छलफल हामी गर्छौँ, यो रेकर्ड म सुनाउँछु है त सबैलाई।
तर त्यही त यहाँ सुन्नु दाइ, भोलि लगेर त्यो केटाले पनि त्यहाँनिर कुटाइ नखाओस् होइन,
हजुर,
म मिडिया त्यहाँनिर भिडियो नै गर्नु, भिडियो नै गरेर भन्नु गर्नु, त्यहाँनिर त्यो केटाले कुटाइ खान परेन, पाउँदैन। र त्यो कुट्न नि त कसैले तपाईँहरू कसैले त्यो कुट्न दिन मिलेन त्यसलाई।
त्यो कुट्नु मिल्दैन, त्यो कहाँ त्यो केटाले भन्नाले तपाईँको छोरालाई कि काजीलाई?
भोलि फेरि त्यो अनि एउटा कुरो छोरालाई नि के को काजीको कुरा गरेको छ, 24 घन्टा त्यसको नाम नलिनु न यहाँ,
ल ल ल, त्यो हुँदैन त्यस्तो, कहाँ त्यो त्यस्तो गर्ने कुटपिट गर्नेलाई त फेरि कारबाही भइहाल्छ नि। ल टेन्सन नगर्नु।
24 घन्टा होइन बोल्नु न, तपाईँको पैसा सिद्धिँदैन, मेरै पैसा सिद्धिन्छ।
होइन हौ, तपाईँसँग बोलिराख्ने टाइम हुँदैन नि त, मेरो अरूसँग पनि बोल्नुपर्ने हुन्छ। कहाँ तपाईँसँग कि
होइन बोल्नु कि त मेरो कुरा सकेपछि बोल्नु हो। भोलि लगेर त्यहाँनिर उसले
अब तपाईँसँग मात्रै बोलिराख्यो भने यहाँनिर मेरो पनि घरमा शङ्का गर्छ नि त। अब तपाईँ लभ गर्नुहुन्छ
हे भगवान्, तपाईँले मैले तन्देरी बनाएको त थिएन त भगवान्, एउटा कानुनी रूपमा कुरा गर्नु त पाएँ नि।
र पनि अब हामीले कति मिनट बोलिसक्यौँ भने 27 मिनट, आधी घन्टा कुरा गरिसक्यौँ।
सुन्नु न मेरो कुरा भन्दैछु तपाईँलाई।
हजुर,
भोलि त्यसले भोलि लगेर बुहारीले छोडेर फेरि उसले छोडेर हिँडिसकेपछि छोराले ज्यान फाल्यो भने त्यो ज्यान कसले खोज्ने?
अब त्यो त उसको ज्यान आफै जान्छ नि, को जिम्मेवार हुन्छ? न प्रशासन जिम्मा हुन्छ, न कानुन जिम्मा हुन्छ, न मिडियाकर्मी, न तपाईँ जिम्मा हुन्छ, न तपाईँको पहिलाको श्रीमान, कोही जिम्मा हुँदैन।
त्यो पहिलाको श्रीमान जिम्मा हुनैपर्छ। त्यसलाई त्यसको पहिलेको बाउलाई, उसको बाउलाई तपाईँहरूले पक्रेर ल्याएर
त्यो फेरि मान्छे फसाउने कुरा नगर्नु त, तपाईँ मान्छे फसाउने कुरा नगर्नु त। तपाईँको पहिलाको श्रीमानसँगको केही कुरै छैन यहाँनिर, निस्किँदैन तपाईँको पहिलाको श्रीमान।
यस्तो यस्तो कि नै उसको अभिभावक त हो नि, उसको अभिभावकले त बोलाउनु पर्यो नि त तपाईँहरूले।
अनि त्यो अभिभावकले तपाईँको बाउले चाहिँ मर्नु जा भनेको हो, तपाईँको उसले मर्नु पठाउने हो। तपाईँको आफ्नो छोराले आफ्नै खुद खुसी गर्यो भने कसको के नै लाग्छ र? चाहिँ भिरमा जाने गोरुलाई राम राम भनेर तपाईँले कहाँ थप्न सक्नुहुन्छ?
होइन,
तपाईँले नै उल्टै उछालेर भिरतिर लगाइ पठाउँछ, हो कि होइन?
यसो चाहिँ मैले भन्न खोजेको चाहिँ के भने उसको अभिभावक हो,
भयो हो सिस्टर, मैले बुझिसकेँ। अब मेरो दिदी मैले बुझिसकेँ, अब राखौँ, धेरै कुरा भयो। यो रेकर्ड म भोलि सार्वजनिक गर्छु। ल
उसको बाउचालाई पनि लानु, उसको अभिभावक हो, बाउचाले के शब्द दिन्छ भन्न खोजेको के।
लानुपर्छ, त्यो बुझ्छ उसले, बुझ्छ, बुझाउनुपर्छ उसलाई पनि चाहिन्छ।
अन्त लग्नु, बुझ्न लाउनु, के भन्छ के भनेर उयो आवाज दिन्छ, अभिभावक हो मेरो सट्टामा उसलाई लानु भनेर भन्न खोजेको क्या तपाईँहरूलाई।
ल ठिक छ, ठिक छ। तर तपाईँले चाहिँ अलिकति मैले बुझ्नुमा आएको चाहिँ उसको बुवालाई पनि अप्ठ्यारो पार्ने पार्ने खालको कुरा गर्नुभयो, तर अप्ठ्यारो पर्दैन।
सारी लुक लु, म उसलाई अप्ठ्यारो पार्दिनँ। म उसलाई किन अप्ठ्यारो पार्नु? मैले उसको लागि अप्ठ्यारो पार्नको लागि मालपोतमा अस्ति ऊ सत्यजुङै हालिसकेको छु।
ल ल सिस्टर, ल यति कुरा राखौँ। ल ल, शुभ यात्रा तपाईँलाई। हस् हस्, धन्यवाद, हस् हस्।
हस् हजुर, हस्।